प्रतिनिधि सभा निर्वाचनमा होमिएका मध्ये 41 वटा दलले पार्टीको घोषणापत्र निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 41 वटा दलले पार्टीको घोषणापत्र बुझाएको जानकारी दिएको हो। आयोगले 5 गते अगाडि नै घोषणापत्र बुझाउन भने पनि दलहरूले अहिलेसम्म पनि घोषणापत्र बुझाइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुनले जानकारी दिनुभयो। उम्मेद्वारहरूको हकमा भने जिल्ला तहको निर्वाचन कार्यालयमा बुझाउन सक्ने व्यवस्था रहेकाले पूर्ण विवरण आउन बाँकी रहेको उहाँले बताउनुभयो। सहायक प्रवक्ता पुनले प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको सबै मतपत्र छपाई सम्पन्न गर्ने प्लानिङको काम सकिएको र समानुपातिकतर्फ सुदूरपश्चिम, कर्णाली, कोशी प्रदेशका ढुवानी गरिसकेको जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि छापिएका नमुना मतपत्रहरू लिएर आयोगका स्वयंसेवकहरूले मतदातालाई मतदान शिक्षा प्रदान गर्ने गरी उल्लेख गर्नुभयो। त्यस्तै उहाँले निर्वाचन प्रचार प्रसारका लागि उम्मेद्वारले बैंक खाता खोल्नुपर्ने प्रावधान रहेकोमा हालसम्म 7 वटा राजनीतिक दल र 8867 उम्मेद्वारले निर्वाचन बैंक खाता खोलेको रिपोर्ट प्राप्त भएको बताउनुभयो।
सामग्री ढुवानी प्लस मतपत्रको ढुवानीको काम गर्यौँ हामीले यो समयमा। यो हप्तामा चाहिँ हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई र प्याकिङको काम गर्यौँ। त्यसै गरी समानुपातिकको मतपत्र छपाईको काम गर्यौँ, जसमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरिसकेको छ। यी मतपत्रहरू हामीले सुदूरपश्चिम, कर्णाली, कोशी तीनवटा प्रदेशमा चाहिँ सम्पन्न ढुवानीको काम सम्पन्न गरिसक्यौँ अथवा सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ र हाम्रा बाँकी रहेका चारवटा प्रदेशमा कोही बाटोमै छन्, कोही भोलि पर्सि गरेर जानेवाला छन्। हामीले हाम्रो निर्वाचन आयोगले तयार गरेको कार्यतालिकाभित्र नै हामीले निर्वाचन सामग्री र मतपत्र ढुवानी पुर्याइसक्ने गरी हामीले काम गरिरहेका छौँ। आज मुख्य काम हामीले यो पनि गर्यौँ। त्यसै गरेर तपाईँहरूलाई विदितै छ, हामीले चाहिँ 10,98,000 नमुना मतपत्र छपाई गरेका छौँ। सोही मतपत्रमा हाम्रा स्वयंसेवकहरूले मतदातालाई मतदान शिक्षा प्रदान गरिरहनु भएको छ। यो विषय हामीले योभन्दा अगाडिको प्रेस मिटमा पनि भनिसकेको कुरा मैले निवेदन गर्न चाहेँ। र अब तेस्रो मुख्य काम भनेको निर्वाचन प्रचार प्रसार बैंक खाता सम्बन्धी यहाँहरूले हाम्रो निर्वाचन आयोगले गरेको प्रयास अथवा गरेको कार्यलाई हाम्रा आम नागरिकहरूलाई तटस्थ रूपमा, निष्पक्ष रूपमा हाम्रा गतिविधिहरू आम नागरिकलाई पुर्याइदिनु भएको छ। यसका लागि मैले बिचैमा पनि धन्यवाद दिन चाहन्छु, किनकि यो बैंक खाता प्रचार प्रसार गर्नको लागि बैंक खाता खोल्ने विषय चाहिँ एकदमै मिडियामा कभरेज भएको छ। यसमा हामीले के गर्यौँ भन्दाखेरि तपाईँहरूलाई अघिल्लो प्रेस मिटमा पनि हामीले भनिसकेका छौँ, हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरिसकेको विदितै छ। यो कुरा धेरै भनिराख्नु परेन। यही कार्यविधि बमोजिम अथवा निर्वाचन आचार संहिता 2082ले उम्मेदवार तथा दलले निर्वाचन प्रचार प्रसारका लागि छुट्टै बैंक खाता खोल्नुपर्ने व्यवस्था बमोजिम र हाम्रो कार्यविधि बमोजिम चाहिँ अहिलेसम्म उम्मेदवारहरू र राजनीतिक दलले अझै पनि बैंक खाता खोल्ने कार्य जारी नै रहेको मैले निवेदन गर्न चाहेँ। र यसमा हालसम्म 7वटा दलले मात्रै निर्वाचन खाता खोल्नु भएको छ छुट्टै, र अहिले पनि सिफारिस लाने कार्य जारी छ। र हाम्रो उम्मेदवारले चाहिँ 8,867 उम्मेदवारले चाहिँ छुट्टै बैंक खाता खोलिसकेको अहिले हामीसँग रिपोर्ट आइसकेको छ। हालसम्म घोषणापत्र पेश गर्नुहुने दल 41वटा दलले चाहिँ घोषणापत्र पेश गरिसक्नु भएको छ र उम्मेदवारको डाटा चाहिँ हामीसँग आइसकेको छैन। जिल्ला तहमा निर्वाचन कार्यालयमा उहाँहरूले पेश गर्नुहुन्छ। त्यसै कारणले पछि जुन दिन हाम्रो रिपोर्ट आउँछ तपाईँहरूलाई हामीले जानकारी गराउन नै छौँ। 41 दलले घोषणापत्र बुझाउनु भएको समय सीमा त हामीले निर्वाचन प्रचार गर्नुभन्दा अगाडि तपाईँले घोषणापत्र पेश गर्नुहोस्, त्यसपछि निर्वाचन घोषणापत्रकै आधारमा तपाईँहरू प्रचार प्रसार गर्न जानुहोस् भन्नुको अर्थ हामीले 4 गते अगाडि नै बुझाउनुहोस् भन्ने हो, हैन? तर पनि दलहरूले हिजोसम्म पनि सार्वजनिक गरिराख्नु भएको छ, आजसम्म पनि लिइराख्नु भएको छ, हैन? निर्वाचनमा भाग लिएका 75 दल हुन् र चुनाव चिन्ह 68 हो। ल 68 संयुक्त एकल चुनाव चिन्हमा लिनुभएकोले संयुक्त पनि लिन सक्नुहुन्छ र यसरी यो निर्वाचन घोषणापत्र चाहिँ एकदमै राम्रै तरिकाले आएको भनेर हामीले अपेक्षा लिएका छौँ।
उहाँले यस हप्ता सार्वजनिक बिदा धेरै परेकाले अर्को हप्ताको आइतबार र सोमबार बैंक खाता खोल्ने उम्मेद्वारहरूको संख्या निकै बढ्न सक्ने आयोगको अनुमान रहेको धारणा राख्नुभयो। सहायक प्रवक्ता पुनले निर्वाचन आयोगले तयार गरेको कार्यतालिकाका बमोजिम निर्वाचनको तयारीको काम अघि बढिरहेको बताउनुभयो।